सुरु 1 2 3। कास्की पोखरा समाज जापानको पहिलो प्रथम स्मारिका विमोचन कार्यक्रमबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र उपस्थित भइदिनुभएका सम्पूर्णमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीसँग बुकहरू छन्, सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई वितरण गरिदिनका लागि म कार्य समिति साथीहरूलाई हार्दिक अनुरोध गर्दछु, सहजीकरणका लागि हार्दिक अनुरोध गर्दछु।
पोखरा समाजको छैटौं महाधिवेशन विशेष समारोहका अध्यक्ष एवं कास्की पोखरा समाजका अध्यक्ष आदरणीय श्री सन्देश अधिकारीज्यू, मञ्चमा आसीन जापानको नेपाली समाजका विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सबै मान्यवर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा कास्की पोखरा समाज र विशेष गरी यसका आदरणीय अध्यक्ष श्री सन्देश अधिकारीज्यू र उहाँको कार्य समितिका सबै पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक आभार व्यक्त गर्न चाहन्छु। र यो कास्की पोखरा समाजको छैठौँ अधिवेशन र प्रथम स्मारिका लोकार्पण समारोहको सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। कास्की पोखरा समाजको मैले गत वर्ष पनि निमन्त्रणा पाएको थिएँ। कारणवश कार्यव्यस्तताका कारणले म गत वर्ष कास्की पोखरा समाजको कार्यक्रममा उपस्थित हुन सकिनँ। यो वर्ष सुरु भएदेखि नै मलाई सन्देशजीले राजदूतज्यूको उपस्थिति चाहिँ हामीलाई अनिवार्य छ जस्तै भन्नुभएको थियो। सन्देशजी आफै एउटा प्रिय व्यक्तित्व, एउटा प्यारो व्यक्तित्व, जापानको नेपाली समाजकै एउटा सग्लो र सङ्लो व्यक्तित्व मलाई लाग्छ। यसै पनि कास्की पोखराका सबै दाजु दिदीहरू साथीहरू मलाई पवित्र जस्तो लाग्छ। धेरै वर्ष अगाडि पोखरासँग, कास्की भन्दा पनि पोखरासँग मेरो मित्रवत सम्बन्ध छ। नेपालकै आधुनिक नेपाली साहित्यमै चर्चित व्यक्तित्वहरू सरुभक्त श्रेष्ठ, तीर्थ श्रेष्ठ र विजय बजिमय मेरो एकदमै मिल्ने साथीहरू हुन्। मेरो एकदम तँ त ममको साथीहरू, खासै भन्ने हो भने तपाईँ हजुरबाट तपाईँ, तपाईँबाट तिमी हुँदै तँ त भन्ने स्तरका मेरा साथीहरू तिनजना हुनुहुन्थ्यो। र विजय बजिमय चाहिँ दुर्भाग्यवश उहाँको स्वर्गारोहण भयो र उहाँ घरैमा अचानक बित्नुभयो। म बेलायतबाट राजदूतबाट फर्केर आएपछि उहाँलाई भेट्नलाई त्यो बुढानीकण्ठ त्यो भङ्गालनेरी भाडाको घरमा बस्नुहुन्थ्यो र म उहाँलाई भेट्न गएको थिएँ। मैले मेरो आफ्नो ट्विटरमा पनि विजय बजिमयलाई भेट्न गएको भनेर त्यो ट्विटरमा राखेको थिएँ। त्यसको केही समयपछि उहाँलाई अचानक हृदयाघात भएर उहाँको मृत्यु भयो र काठमाडौँबाट म एकजना मात्रै मलामी थिएँ विजय बजिमयको। उहाँको शवलाई पोखरा लगिएको थियो र त्यो पोखरा लाने त्यो शवको व्यवस्थापन गर्दा चिनिएको एकजना म मात्रै थिएँ त्यहाँ। अरू सबै पोखराका दाजु दिदीहरूको सहयोगले उहाँको शव वाहनको व्यवस्था गरेर पोखरा लग्यो र उहाँको दाह संस्कार पोखरामै भयो। यी मेरा तिनजना साथीहरूको मित्रता पछि यो त्यतिखेरको पञ्चायतकालको अन्त्यतिर तीर्थ श्रेष्ठजी चाहिँ पोखरा त्यतिखेरको नगर पञ्चायतको उपप्रधान पञ्च पनि हुनुभएको थियो। र मेरा यी तिनजना साथीहरू जो अहिले सरुभक्त, उहाँ मदन पुरस्कार पनि पाउनुभयो, उहाँका कृतिहरू नेपाली साहित्यका अमूल्य निधिहरू हुन्, उहाँका कृतिहरू विश्वविद्यालयमा पनि पढाइन्छन्। यी तिनजना साथीहरूको नाताले गर्दा पोखरा म गइरहन्थेँ। म सबैभन्दा पहिले 44 सालमा पोखरा यिनै साथीहरूको निमन्त्रणामा पोखरा गएको थिएँ र 44 सालपछि म नेपालमा भएको बखत, काठमाडौँमा भएको बखत चाहिँ हरेक वर्ष जसो पोखरा जाने गर्छु। साथीहरूले मलाई पोखरामा एउटा घडेरी किन्ने भनेर पनि सल्लाह, यो हाम्रो तीर्थ श्रेष्ठजीहरूको चाहिँ बगर कतातिर घर छ, कपडा पसल थियो र मलाई त्यहाँ एउटा घडेरी पनि किन्ने भन्ने कुरा पनि भएको थियो। पछि पछि त्यो आफूले किन्न सक्ने अवस्थामा पुग्दाखेरि चाहिँ पोखराको जग्गा चाहिँ त्यो क्षेत्रफल चाहिँ हातले नापेर किन्नुपर्ने अवस्थामा पुग्यो। एकदमै महँगो सहरमा पर्न थाल्यो पोखरा। र यहाँ धेरै कुराहरू पनि उठ्यो। म पहिले चाहिँ यो पोखरातिर कास्कीतिर प्रवेश गर्नुभन्दा अगाडि आदरणीय जयप्रकाश पण्डितज्यूलाई धेरै बधाई, आदर र म कदरको शब्दहरू पेश गर्न चाहन्छु। एउटा सोच, एउटा सकारात्मक सोच कि आफ्नो थाप थलोबाट जन्मभूमिबाट आएका साथीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई जुटाएर कास्की पोखरा समाज स्थापना गर्ने जुन सोच गर्नुभयो, त्यो सोच नै सराहनीय प्रशंसनीय मात्रै नभएर त्यो आदरणीय छ भन्ने मलाई लाग्छ। म आदरणीय दाजु भन्न सम्बोधन गर्न चाहन्छु। जयप्रकाश पण्डितज्यूलाई धेरै बधाई र उहाँको नेतृत्व पछि पछि आउनुभयो शिवप्रसाद पौडेलज्यू, विकास श्रेष्ठज्यू, विष्णु सुवेदीज्यू र आज सन्देश अधिकारीज्यूसम्म आउँदा सबै जापानको नेपाली समाजमा का अग्रज दाजुहरू नै जस्तो लाग्यो मलाई त। यो कास्की पोखराको बाटो हुँदै जापानको नेपाली समाज, चाहे गैर आवासीय नेपाली सङ्घ होस् अथवा अन्य पनि सङ्घ संस्था र समाजमा यी दाजु दिदीहरूको जुन उच्चतम र अग्रस्थान, आदरणीय स्थान छ, सायद त्यो माटो र त्यो सतह कास्की पोखरा समाजले नै दिएको हो जस्तो मलाई लाग्छ। म यी पहिले जयप्रकाश पण्डितज्यू आदरणीय दाजुलाई यो संस्थाको स्थापनाको परिकल्पना र त्यो सपनालाई साकार तुल्याउने जुन योगदान गर्नुभयो त्यसको लागि र उहाँका उत्तराधिकारी अरू दाजु र साथीहरूलाई पनि म शिवप्रसाद पौडेलज्यूलाई, विकास श्रेष्ठज्यूलाई र विष्णु सुवेदीज्यूलाई र आज वर्तमान अध्यक्षता गरिरहनुभएका सन्देश अधिकारीज्यूलाई नेपाली राजदूतावासको तर्फबाट, हजुरहरू सबैका तर्फबाट धेरै बधाई, आदर र कदरको भावना प्रकट गर्न चाहन्छु। र आज यो समारोहमा कास्की पोखराकै हाम्रा दाजुहरू यहीँ जापानमै पनि हुनुहुँदो रहेछ, अहिले नेपाल फर्केर पोखरै जानुभएको डाक्टर सुन्दर पौडेलज्यूलाई म हजुरहरू सबैका तर्फबाट, त्यसै गरी गौरीशङ्कर बहुमुखी क्याम्पसका पूर्व प्राचार्य आदरणीय ओम कुँवरज्यूलाई पनि नेपाली राजदूतावासको तर्फबाट, कास्की पोखरा समाजको तर्फबाट, हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट म पुनः हजुरहरूलाई जापानमा स्वागत गर्न चाहन्छु। र हजुरहरूको यो आजको यो समारोहमा समुपस्थितिले, हजुरहरूको सान्निध्य र सामिप्यताले हामी जापानवासी नेपालीहरूलाई आफ्नो थाप थलोको लागि सकिन्छ भने आफ्नो जन्मभूमिको संरक्षण, सम्वर्धन, त्यहाँको भाषा, साहित्य, कला, सङ्गीत, सांस्कृतिक, सामाजिक, आर्थिक विकासको लागि केही गर्न प्रेरणा र हौसला प्रदान गर्नेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। म अघि पोखराको कुरा गर्दै थिएँ। मलाई जापानी पत्रकारले त्यो पनि यो मेची श्राइनको एउटा कुनै कार्यक्रममा गइरहेको बेलामा बाटोमा एकजना पत्रकारले रोकेर यो हाम्रो यो नेपालको पोसाक एकदमै टड्कारो चिनिने रहेछ। म त्यसैले धेरै साथीहरूलाई हाम्रो देशको पोसाक सकिन्छ भने एउटा टोपीसम्म चाहिँ लाउन म अनुरोध गर्छु यो औपचारिक कार्यक्रमहरूमा, त्यो अथवा हाम्रो अर्को राष्ट्रिय सांस्कृतिक जातीय पोसाक जे लगाए पनि त्यो लाउँदा त्यो म कसरी चिन्ने भने धेरै राजदूतहरूसँग सँगसँगै हिँडिरहेको बेलामा सबैले सुट टाई लगाइरहेको, यही राजदूतले मात्रै दौरा सुरुवाल र अनौठो टोपी लगाएको देखेपछि त्यो पत्रकार महिला हुनुहुन्थ्यो, उहाँलाई सोध्न मन लागेछ कि तपाईँ, उहाँले अध्ययन पनि गर्नुभयो होला यो नेपालको हो भन्ने, उहाँले अध्ययन पनि गर्नुभयो होला। अनि उहाँले एउटा सुन्दर देशको राजदूत हुनुहुँदो रहेछ, संसारमा सबैभन्दा सुन्दर ठाउँ तपाईँलाई कुन लाग्छ भनेर सोध्नुभयो। उहाँले गर्नुभएको पहिलो प्रश्न, मैले जापानको लागि नेपाली राजदूत भएको हुनाले एउटा देश होइन, मलाई दुईटा देशको नाम भन्न दिनुहोस् भनेर भने, किनभने म जापानमा छु, त्यसैले जापानलाई पनि संसारकै एउटा सुन्दर देश भन्न चाहन्छु, भन्नु पर्थ्यो मैले, भन्नुपर्छ मैले। त्यसैले मैले भने कि संसारको दुईटा सुन्दर, सर्वोत्तम सुन्दर देशमा एउटा जापान हो, अर्को चाहिँ म जुन देशको प्रतिनिधित्व गर्छु नेपाल हो।
अब आज नेपाल सुन्दर देश हो, हामी सबै नेपाली हौँ, सुन्दर भावना छ, हामी सबैको सुन्दर भावना छ, हाम्रो देशको अझै सुन्दर सम्भावना छ। निराश भइहाल्नुपर्ने केही कुराहरू छैनन्। हामी कहिलेकाहीँ राजनीतिक उतार चढाव हुन्छ देशमा, कहिलेकाहीँ आर्थिक विकासको स्तर तल झरेको हुन्छ, कहिले अगाडि हुन्छौँ कहिले पछाडि हुन्छौँ, तर हामी निराश भइहाल्नुपर्ने। हाम्रो देश हामीले सोच्दा साँगुरो भइसकेको छैन, हाम्रो देश अँध्यारो भइसकेको छैन। उज्यालो हुने प्रशस्त हामीसँग भावना छ, उज्यालो हुने हाम्रो देश उज्यालो हुने प्रशस्त सम्भावना छ। हाम्रो देश फराकिलो हुने, हाम्रो भविष्य फराकिलो हुने भावना हामीसँग छ। हाम्रो देश फराकिलो हुने सम्भावना पनि त्यत्तिकै प्रबल छ। र म अघि त्यही कुरा भन्दै थिएँ, कस्तो सुन्दर, सायद मान्छेको शरीरमा सबैभन्दा सुन्दर अङ्ग कुन होला भनेर कसैले प्रश्न गर्यो भने थरीथरीका जवाफहरू होलान्। मलाई चाहिँ आँखा सबैभन्दा सुन्दर होला भन्ने लाग्छ। अर्काले हेर्दा पनि आँखा सुन्दर हुन्छ, आफूले हेर्दा पनि अर्काको आँखा सुन्दर लाग्छ। र त्यो विश्व मानचित्र पल्टाएर हेर्दा आँखा जस्तो देश संसारमा कुनै छ भने त्यो नेपाल हो, र त्यो आँखाको नानी चाहिँ पोखरा हो। पोखराबाट आउने साथीहरू, मैले अघि नै भने, त्यो सेती नदीको त्यो सेतो पवित्रता जुन छ नि, हरेक म बेलायतमा पनि राजदूत भएर बसेँ, संसारका अरू 4-5वटा मुलुकहरूमा कूटनीतिज्ञको रूपमा काम गरेँ। पोखरेली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ भेट हुन्छौँ, कस्केली दाजुभाइ दिदीबहिनीहरू भेट्छौँ, त्यो पवित्र नेपाली नै पवित्र जाति हो। पहिलो त नेपालको राजदूतले त्यो त भन्छ नै, तर त्यो कास्की पोखराबाट आउने दाजुभाइ दिदीबहिनीहरूको मन चाहिँ त्यो सेती नदीको सेतो पानी जस्तै पवित्र लाग्छ मलाई। त्यो पवित्रता जोगाएर राख्नुहोस्, त्यो पवित्रता जोगाएर राख्नुहोस्, त्यो सङ्लोपन जोगाएर राख्नुहोस्, त्यो सग्लोपन जोगाएर राख्नुहोस्, माछा पुछ्रे जस्तो अग्लोपन जोगाएर राख्नुहोस्। म त्यही नै भन्न चाहन्छु। र मैले अघि नै भने, एउटा बिम्बको रूपमा भने, संसारको मानचित्रमा आँखा जस्तो नेपाल छ भने आँखाको पनि नानी जस्तो पोखरा छ। त्यो नानी जस्तो पोखरालाई पनि, त्यसको सुन्दरतालाई पनि, र खासै भन्ने हो भनेदेखि त नेपाल देश, त्यही पत्रकार मित्रलाई मैले जसरी जवाब दिएको थिएँ कि नेपाल प्रकृतिको केन्द्र हो, नेपाल संस्कृतिको केन्द्र हो, नेपाल प्रकृति र संस्कृतिको केन्द्र हो। यदि नेपाल सिङ्गो देश नै प्रकृति र संस्कृतिको केन्द्र हो भने पोखरा चाहिँ प्रकृति र संस्कृतिको राजधानी हो। हामी त्यसलाई जोगाएर राख्नु पर्यो, त्यसलाई जोगाएर राख्नु पर्यो, त्यसलाई जगाएर राख्नु पर्यो। र हामी जहाँ जहाँ छौँ, म अहिले आज युक्तमान गुरुङज्यूलाई धेरै पछि मैले भेट गरेँ। एउटा सामान्य कार्यक्रममा मलाई साथीहरूले बोलाउनु भएको थियो, हामीले घान्द्रुकको एउटा वृत्तचित्र प्रदर्शन गरिरहेका थियौँ। त्यो हरेक घान्द्रुकवासी, घान्द्रुके दाजुभाइ तथा दिदीबहिनीहरूप्रति घान्द्रुके हुनुमा जुन गौरव देखिन्थ्यो नि, मलाई त म युक्तमान गुरुङज्यू र सबै जापानवासमा रहनुहुने घान्द्रुकवासी दाजुभाइहरूलाई म सम्मान मात्रै होइन, सलाम गर्न चाहन्छु। त्यो घान्द्रुकको गौरव राख्नु। अब यता पोखरेली हुनुमा गौरव गर्नुहोस्, पोखरेली हुनुमा हर्ष राख्नुहोस्, कस्केली हुनुमा गौरव राख्नुहोस्, कस्केली हुनुमा हर्षित हुनुहोस्, तर सबैभन्दा माथि नेपाली हुनुमा गौरव गर्नुहोस्, नेपाली हुनुमा हर्ष महसुस गर्नुहोस्। मैले अघि यो टोपीको कुरा, म कुनै हजुरहरूलाई यो लगाउनै पर्छ भनेर दबाब दिन्न, तर चिनिनु त पर्यो नि त। अब हामीलाई हाम्रो अलिकति चुचे नाक अथवा अलिकति थेप्चिएको नाक देखेर विश्वका मान्छेले नेपाली हो भनेर हामीलाई चिन्दैन। हाम्रो नाकसँग मिल्दोजुल्दा अरू संसारका अरू जातिहरू पनि छन्। केही न केही पोसाकले, केही न केही आफ्नो संस्कृतिले, केही न केही आफ्नो परिकारले र सबैभन्दा ठुलो आफ्नो व्यवहारले चिनाउने हो। आज हामी संसारभर विश्वका हरेक मुलुकमा र यही देश जापानमा पनि किन चाहिँ चिनिएका छौँ भने नेपालीहरू इमान्दार छन्। इमान्दारी ठुलो परिचय हो, इमान्दारी पहिचान हो, इमान्दारी प्रतिष्ठा हो। नेपाली इमान्दार छन् भन्ने छ, तर इमान्दार भएर मात्र पुग्दैन, मिलनसार पनि हुनुपर्छ। र हामी संसारभर मिलनसार जाति भनेर चिनिएका छौँ र हामी जोसँग पनि मिल्न सक्छौँ।
जापानिज दाजुभाइ दिदीबहिनीहरूसँग पनि आफन्त जस्तै भएर बसेका छौँ। जापानी दाजुभाइ दिदीबहिनीहरूका धर्म, संस्कृति, संस्कार, परम्परालाई आफ्नै जस्तो मानेर आत्मसात गरेका छौँ। आत्मसात मात्रै गरेका छैनौँ, स्नेह पनि गरेका छौँ, सम्मान पनि गरेका। अनि यही देशमा बस्दा अरू देशबाट, चाहे भियतनाम, चाहे फिलिपिन्स, चाहे ब्राजिल, जुनसुकै इन्डोनेसिया, कम्बोडिया, जुनसुकै मुलुकबाट आएका जातिहरूसँग, ती देशवासीहरूसँग मिलेर बस्ने मिलनसार जाति हो नेपाली। हाम्रो परिचय सानो छ, इमान्दार जाति छ, त्यसमाथि पनि मिलनसार जाति छ। अरूसँग पनि मिल्न सक्छ, अरूलाई पनि मिलाउन सक्छ। यहाँ कैयन कार्यक्रमहरूमा म अस्ति डिसेम्बर महिनामा ओकिनावा गएको थिएँ। त्यो हाम्रो कार्यक्रममा अरू देशकाहरू पनि रेशम फिरिरीमा हामी सँगसँगै नाचिरहेका छन्। हामी अरूको गानामा पनि नाच्न सक्छौँ, हाम्रो रेशम फिरिरीमा पनि नचाउन सक्छौँ। कम हो नेपाली जाति, गौरव गर्नुहोस्। दुखी हौँला, आर्थिक विकासमा हामी पछि हौँला, भौतिक विकासमा हामी पछि हौँला, संस्कृतिमा मैले अघि नै भने प्रकृतिमा हामी गरिब छैनौँ, मिलनसारितामा हामी गरिब छैनौँ, इमान्दारितामा हामी गरिब छैनौँ। चार चारवटा इन्डेक्स सूचीहरू हेर्नुहोस् त, प्रकृतिमा पनि संसारको सबैभन्दा माथि मानिन्छ नेपाल, संस्कृतिमा पनि संसारको सबैभन्दा माथि मानिन्छ देश, सानो देश होला। अनि मिलनसारितामा, इमान्दारितामा पनि संसारको सबै जातिभन्दा माथि छ नेपाली। हामी किन त्यो लघुताभास, हीनताभास किन गर्ने? कर्म गर्दाखेरि अब विकासको कुरा गर्दा हामी केही पछि पऱ्यौँ होला। संसारको इतिहास हेर्नुहोस्, आज हामी नेपाली मात्रै यहाँ कति 2 लाख साथीहरूले त अहिले म हरेक सभामा सुन्छु नेपालीहरूको जनसङ्ख्या बढाइरहनु भएको हुन्छ। पहिले म आउँदा 1,50,000 भन्नुहुन्थ्यो, गर्दा गर्दै 2 लाख, यहाँ एकजना पूर्व वक्ता साथीले 2,80,000 पनि भनिदिनु भयो। मलाई त राजदूतको रूपमा नेपालीको जनसङ्ख्या 5 लाख भए पनि म त गौरवै गर्छु, तर 5 लाख हुँदाखेरिको हुने ज्यामितीय अनुपातको समस्याले चाहिँ मलाई चिन्ता थपिएको छ। अनि त्यो मेरो चिन्ता जस्तै मेरा वरिपरि बस्ने दाजुहरू, रबिन शेरचन जस्ता दाजुहरू या नवीन न्युरे जस्ता साथीहरूलाई या मोहन पौडेल या कुलचन्द्र खरेल जस्ता साथीहरूलाई त्यो चिन्ता मेरो जस्तै चिन्ता होला। त्यो सङ्ख्या सँगसँगै समस्याको बढोत्तरी पनि भएको छ। अघि हाम्रो श्रद्धेय सङ्गीता अधिकारी सुवेदीज्यूले अघि सुवेदी र अधिकारीमा कता कता के के कुरा भएको देखियो। छोरीको नाम भन्दा चाहिँ आई अधिकारी भन्यो, अनि मैले सुवेदी होला भने। अझै त्यो सोच चाहिँ मेरो पनि पितृसत्तात्मकै रहेछ। मैले विष्णु सुवेदीलाई भने उहाँ सुवेदी हो कि अधिकारी हो, म अलिक अलमल परेँ भनेर भने। अब यो अघि सङ्गीताजीले भन्नुभयो कि घरेलु समस्याहरू पनि छन्, घरेलु हिंसाहरू पनि छन्। यो कुरा हामीले अरूलाई चाहिँ नभनौँ, हामी हामीभित्र चाहिँ कुरा गरौँ, हाम्रो समस्या हामीभित्रै समाधान गरौँ। हाम्रो घरको समस्या हो, हाम्रो समाजको समस्या, हाम्रो घरको समस्या हामी नै मिलेर समाधान गरौँ। यो त जापानी छिमेकी जापानीलाई पनि नभनौँ भन्न चाहन्छु। सकिन्छ भने त राजदूतावासमा पनि नल्याइदिनु भन्ने। मेरो अनुहार किन यो यसै त कालो छु, त्यसमाथि कालो किन बनाउनु? नेपालीले नेपालीलाई हत्या गर्यो, नेपालीले नेपालीलाई ठग्यो, नेपालीले आफ्नै श्रीमतीलाई घरेलु हिंसा गर्यो, कुटपिट गर्यो भन्ने भर्सक त यही राजदूतलाई पनि नसुनाइदिउँ। यो घरको कुरा, मेरो अनुहार किन बिहान कहिलेकाहीँ मेरो श्रीमतीले बिहानै त्यो ब्रेकफास्ट नास्ता गरिरहेको समयमा आज बिहानै अनुहार बिग्रेको देख्छु भन्छन्। अब बिहानै समाचार पढ्छु कि छ तलाबाट एउटा नेपालीले हाम फालेर मऱ्यो भने अनि सबभन्दा पहिले कसको अनुहार खुम्चिन्छ, कसको अनुहार कालो हुन्छ? यही राजदूतको होइन। म एउटा उदाहरण दिन्छु, यहाँहरू कसैले थाहा नपाउँदाखेरि पनि मेघराज नेपालज्यूको रेलमा दुर्घटना भएर एउटा नेपालीको मृत्यु सबभन्दा पहिले त राजदूतले थाहा पाउँछ नि त, किनभने पुलिसले सबभन्दा पहिले कहाँ खबर गर्छ? यहाँहरूलाई घरमा खबर गर्छ कि पहिले राजदूतलाई राजदूतावासमा खबर गर्छ? अनि मेरो अनुहार नखुम्चेर मेरो अनुहार कालो नभएर कसको हुन्छ? त्यसैले मेरो अनुहार कालो नबनाइदिनुहोस्, मेरो मन अमिलो नबनाइदिनुहोस्, मेरो मन धमिलो नबनाइदिनुहोस्। नेपालीहरूले गर्ने कुनै पनि कार्य, कुनै पनि कार्यकलापले राजदूतको मन अमिलो नबनाइदिनुहोस्, राजदूतको मन धमिलो नबनाइदिनुहोस्, राजदूतको शिर निहुरिने अवस्था नबनाइदिनुहोस्। म अरू के भनौँ? अब कहिलेकाहीँ समारोहहरूमा आज म सन्देशजीको यो समारोह, मैले सन्देशलाई एउटा साथीको रूपमा, एउटा भाइको रूपमा उत्तिकै स्नेह गर्छु, दाईको रूपमा उहाँले पनि सम्मान। मलाई हरेक नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरूले सम्मान गर्नु, कहिलेकाहीँ आलोचना गर्नुहुन्छ, त्यो पनि मेरो लागि त सम्मानै हो भन्छु। मान्छे हुँ, कहिलेकाहीँ गर्दै जाँदा मैले पनि बाटो जानेर त बिराउँदिनँ, कहिलेकाहीँ गर्दै जाँदा तलमाथि भएको हुन्छ, साथीहरूले आलोचना गरिदिनुहुन्छ, मेरो लागि त त्यो नै पाठ हो, त्यो लेसन हो। अनि सन्देशलाई मैले निन्दा गरिरहँदा म खासमा भन्ने हो भने चाहिँ कास्की पोखरा समाजको यो कार्यक्रमको लागि म एहिमेको एक दिन कार्यक्रम सकेर हिजो राति म घर फर्केको हुँ। उहाँलाई थाहा छ, उहाँले मलाई एहिमेमै कल गरिरहनु भएको थियो। मेरो 2 दिनको कार्यक्रममा म एक दिन मात्रै गरेर यसपालि चाहिँ म कास्की पोखरा समाजको कार्यक्रममा आउँछु। अनि उहाँलाई एउटा ख्यालठट्टा गरेर भनेको थिएँ, यत्रो कास्की पोखरा समाजको कार्यक्रम सानो, म यो रेस्टुरेन्टलाई सानो त भन्न चाहन्न है, मन त ठुलै छ यहाँ विश्वासजीहरूको, तर यत्रो कास्की पोखरा समाजको 12-15 हजार जनसङ्ख्या भएको कास्की पोखरा समाजको कार्यक्रम त ठुलै कार्यक्रम हलमा गर्नुपर्छ होला, आँटी नआँटी हुन्छ होला भने आज म त्यो देखिरहेको छु। तर यो आँटी नआँटी दाजुभाइ दिदीबहिनीहरू आउनु यो सन्देशजीको र सन्देशजीप्रतिको स्नेह हो, यो कास्की पोखराप्रतिको स्नेह र सम्मान हो। उहाँहरूले कास्की पोखराका दाजुभाइ दिदीबहिनीहरूले जापानको नेपाली समाजमा गर्नुभएको सराहनीय कार्य र उपलब्धिहरूको सम्मान हो भन्छु। त्यसैले यो जति बढी हुनुहुन्छ माया त्यति बढी, टाढा जति टाढा होइन्छ नि माया त्यति नै गाढा हुन्छ। यहाँ मेरो श्रीमती एक महिना जति जापानबाट बाहिर छिन्, आज फर्किँदैछन्। त्यो एक महिना घरमा नहुँदा चाहिँ श्रीमती नहुनुको अभाव, श्रीमतीको दुईटा चिज हुँदो रहेछ, एउटा भाव अर्को अभाव। म त्यो भाव पनि अभाव पनि दुइटैले सताइएको अवस्था। त्यसरी हामी टाढा छौँ, यो कास्की पोखराबाट नेपालबाट हामी टाढा छौँ, तर म त्यो कुरालाई, त्यो बिम्बलाई जोडेर भन्न चाहन्छु, हामी नेपालसँग झन् गाढा छौँ, नेपालीसँग झन् गाढा छौँ। आज कास्की पोखरा समाजको यो स्मारिका र यो स्मारिकाको व्याख्या गर्दै कमल बास्तोलाजीहरू साथीहरूले पनि भन्नुभयो कि जाजरकोटमा भूकम्प जाँदाखेरि पनि जाजरकोटलाई दुख्दा कास्की पोखरालाई पनि दुख्दो रहेछ। यो नेपालीको यो भावना र यो पवित्र भावना, मैले तिनवटा चिज जहिले पनि भन्ने गरेको छु, हाम्रो भावना, हाम्रो सद्भावना, हाम्रो सहभावना। यो सद्भावना, सद्भावना र सहभावनाले नै हाम्रो समाजको, हाम्रो देशको उज्जवल भविष्यको सम्भावना छ। आज कास्की पोखराले जाजरकोटमा भुइँचालो जाँदा या नेपालमा कोभिडको प्रकोपको महामारीमा यहाँबाट सिलिन्डर पठाएर, मैले त्यो थाहा पाएको थिइनँ, यहाँ यो अरबी राष्ट्रहरूको गल्फ एसोसिएसनसँग पनि समन्वय गरेर यी दाजुहरूले, एउटा एम्बासेडरले एउटा राजदूतावासले भन्दा बढी काम गर्नुभएको छ। म सम्मान प्रकट गर्न चाहन्छु। 100भन्दा बढी सिलिन्डर म भर्खर बेलायतबाट फर्केको थिएँ कि अक्सिजन नपाएर नेपाली मरिरहेका थिए र जलाउने ठाउँ आर्यघाटमा नभएर डिलडिलमा नेपालीहरूलाई जलाउनु पर्ने अवस्था थियो। त्यो बेलामा कास्की पोखरा समाजले, म त समग्र जापानको नेपाली समाजकै उच्च मूल्याङ्कन गर्छु, आज कास्की पोखरा समाजको चाहिँ म आदरपूर्वक उच्च मूल्याङ्कन गर्न चाहन्छु। नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट कास्की पोखरा समाजलाई सम्मान, अभिवादन र अभिनन्दनका शब्दहरू पेश गर्न चाहन्छु। र यो सिक्नु पर्यो। अरू समाजहरूले पनि कास्की पोखरा समाजका राम्रा, असल, सकारात्मक र रचनात्मक कार्यहरू, कार्यक्रमहरू सिक्नुहोस्। मैले अस्ति एउटा समारोहमा भने कि कानागावा नेपाली समाजको अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू सायद यहीँ हुनुहुन्छ होला। कानागावा नेपाली समाजले एउटा लागु पदार्थ दुर्व्यसन सम्बन्धी एउटा चेतनाको कार्यक्रम गरेको थियो। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, अरू पनि सङ्घ संस्था समाजका दाजु दिदीहरू, प्रमुख पदाधिकारी साथीहरू यहाँ हुनुहुन्छ, रचनात्मक कार्य गरौँ। समाजमा अघि सङ्गीताजीले भन्नुभयो जस्तै केही नराम्रा कुराहरू, तर त्यो अब बाहिर चाहिँ नभन्ने, त्यो हाम्रो घरभित्रको कुरा, चेतना फैलाउने। अहिले कति समस्याहरू छन्, यो खालि घरेलु हिंसाको मात्रै होइन कि हाम्रा किशोरी भएका, किशोर किशोरी भएका उमेरका भाइ बहिनीहरू यहाँ पढ्न आएका छन्, बाबुआमाको आँखाबाट टाढा हुने बित्तिकै अलिकति अनुशासनहीन, अलिकति उच्छृङ्खलता हुँदो रहेछ। म राजदूत भएको हुनाले त्यति त मैले भन्न पाउनुपर्छ है, फेरि राजदूतले यसो भन्यो भन्ने होइन, तर त्यो घरभित्रको कुरा अलिकति बाबुआमाको आँखाबाट टाढा, अलिकति समाजको आँखाबाट टाढा भएपछि यहाँ बिहा नगरेका बहिनीहरू गर्भवती भइरहेका छन्। अनि सबैभन्दा त्यो अनुपात हेर्नु भएको छ, सबैभन्दा बढी आत्महत्या र यो डिप्रेसनको यो रोगको कुरा चाहिँ विद्यार्थीमा छ, कामदारमा छैन, विद्यार्थीमा छ। विद्यार्थीमा पनि बहिनीहरूमा यो समस्या भइरहेको छ। यतातिर निहालेर हेर्नुपर्छ। अघि सङ्गीताजीले साङ्केतिक रूपमा त्यो कुरा उठाउनुभयो, किनभने उहाँ त्यो गरिरहनु भएको छ। ती कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ भनेर गरिरहनु भएको छ। म हरेक दिदीबहिनीहरूलाई, सङ्गीताजी या अनिताजी, कालिका थापाजी या सरिता ढकालजी, जति पनि दिदीबहिनीहरूले गरिरहनु भएको छ, एउटा एम्बेसीले, एउटा एम्बासेडरले, राजदूतले, राजदूतावासले भन्दा बढी काम आफ्नो पेसा व्यस्तताको बावजुद पनि गरिरहनु भएको छ। मसँग सम्मानको लागि शब्द छैन हजुरहरूले गर्नुभएको कुराहरूको लागि। यहाँ धेरै साथीहरूले भन्नुभयो राजदूतावासलाई हामीले सहयोग गरिरहेका छौँ। राजदूतावास कसको हो त? यो हामीले भन्छौँ नि, पशुपतिनाथ त हाम्रो हो, भट्टहरू आज एउटा हुन्छन् अर्को फेरिन्छन्, तर पशुपतिनाथको प्रतिको हाम्रो आस्था र पशुपतिनाथप्रतिको हाम्रो सम्मान त्यो त हट्दैन नि त। राजदूत एउटा कालो छ, भोलि अर्को गोरो राजदूत आउला, राजदूतहरू आउँछन् जान्छन्, राजदूतावास त रहिरहन्छ नि। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा फहराइरहेको नेपाली राजदूतावास सबै नेपालीहरूको घर हो। यो मेरो होइन, यो हाम्रो हो र सबै नेपालीहरूको घर हो। त्यसैले राजदूतावासलाई सहयोग गर्नु भन्ने त हजुरहरूको कर्तव्य हो। परिवारका हरेक सदस्यले घरको घर अलिकति ढल्क्यो, लड्न लाग्यो भने अथवा छानो भत्क्यो भने, छानो चुहियो भने त्यसलाई टाल्ने, त्यसलाई मर्मत गर्ने, त्यसलाई सुधारेर अगाडि बढ्ने र सबै अटाउने थलो बनाउने कर्तव्य हजुरहरूको, त्यो हरेक नेपालीको हो भन्ने म ठान्दछु। र यो कति 2,20,000, 2,80,000 जति सङ्ख्या हजुरहरूले भन्नुहुन्छ ती सबै नेपालीहरूको घर हो। सानो भए पनि आफ्नै घर हो, सानो भए पनि त नेपाल आफ्नै देश हो, सानो भए पनि नेपाली राजदूतावास आफ्नै घर हो, आफ्नै थर हो र हामी सबै नेपालीको घर हो। म यही शब्दहरूका साथमा पुनः कास्की पोखरा समाजलाई धेरै बधाई भन्न चाहन्छु। अनि मैले अघि मेरो घनिष्ठ साथी रोबिन शेरचनज्यूलाई यो पल्टाउने बित्तिकै मैले हजुरको राम्रो तस्बिर देखेँ, त्यसै त राम्रो हुनुहुन्छ उहाँ। अनि यो छापिँदा केही न केही यो छापिने बराबरको सहयोग अवश्य गर्नुभएको होला। यस्ता सहयोगी मनहरू, रोबिन शेरचन जस्ता सहयोगी मनहरू, बुद्धि गौचन जस्ता सहयोगी मनहरू, शिवप्रसाद पौडेल जस्ता सहयोगी मनहरू जापानको नेपाली समाजलाई चाहिन्छ। धेरै पछिसम्म यो समाजलाई बचाएर राख्न, यो समाजलाई जोगाएर राख्न, यो समाजमा नेपालीपन र नेपाली मनको दियो जोगाएर राख्न यस्ता दाजु र दिदीहरूको हामीलाई आवश्यकता छ र आवश्यकता रहिरहनेछ। शुभकामनाका यिनै शब्दहरूका साथ समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।